असार 17 गतेदेखि असार 21 गतेसम्म आवेदन दिइएको मनोकामना स्मार्ट लघुवित्तको आइपिओ बाँडफाँड हुँदै जम्मा भाग्यमानी 36,340 जनालाई मात्रै पर्ने आइपिओको बाँडफाँड हुँदै हेर्नुहोस् लाइभ भिडियो। हेर्नुहोस् बाँडफाँड हुँदै गरेको प्रत्यक्ष भिडियो। आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा इन्क्रा नेपालले लघुवित्तलाई इन्क्रा NP square rating BB- rating प्रदान गरेको छ। यस्तो रेटिङ प्राप्त गर्ने संस्थाहरू समयमा वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम मात्रामा सुरक्षित र मध्यम क्रेडिट जोखिम रहने सङ्केत गर्दछ। असार 17 गतेदेखि असार 21 गतेसम्म आवेदन दिइएको मनोकामना स्मार्ट लघुवित्तको आइपिओ बाँडफाँड हुँदै जम्मा भाग्यमानी 36,340 जनालाई मात्रै पर्ने आइपिओको बाँडफाँड हुँदै हेर्नुहोस् लाइभ भिडियो। हेर्नुहोस् बाँडफाँड हुँदै गरेको प्रत्यक्ष भिडियो।
मनोकामना स्मार्ट लिमिटेड। CDS and Clearing लिमिटेडबाट आएको डेटा अनुसार टोटल एप्लिकेन्ट्स 20,56,245 भए पनि क्यापिटल इस्यु म्यानेजरको अलटमेन्ट फोलियो अनुसार चाहिँ टोटल एप्लिकेन्ट्स, जसले चाहिँ भ्यालिड, डिस्क्वालिफाइड, इन्भ्यालिडेटेड सबै एप्लिकेन्ट्सबाट, त्यसको डेटा अनुसार 19,54,274 एप्लिकेन्ट्सबाट 2,51,33,290 परेको छ, जबकि इस्यु साइज मात्रै 3,89,000 युनिट्सको छ।
सुरु गरौँ है त। सर्वप्रथम आज हुन गइरहेको मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको यस बाँडफाँड कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म एनएमए क्यापिटल लिमिटेड तथा मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र म कमल नेपाल। र आजको यस बाँडफाँड कार्यक्रममा मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री देवसिंह विष्टज्यू, उहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मनोकामना लघुवित्त वित्तीय संस्था लिमिटेडका डेपुटी सिइओ पूर्णमणि गेवालीजी, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आजको यस बाँडफाँडको लागि सफ्टवेयरबाट सहयोग गर्नुहुने अथवा उहाँहरू बिना त यस बाँडफाँडै हुँदैन, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सफ्टवेयर पिसिएसका प्रतिनिधिद्वय महेश मानन्धर र हाम्रो दिनेश भाइ दुवैजनालाई पनि म डायसमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सर्वसाधारण लगानीकर्ता महानुभावजीहरू, पत्रकार तथा सञ्चारकर्मीजीहरू, अनलाइन मिडियाकर्मीजीहरू र यस क्यापिटलका मेरा सहयोगी कर्मचारीहरू सबैलाई पनि यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीले यस मनोकामना लघुवित्त वित्तीय संस्था लिमिटेडको प्रमाणपत्रमा भएको व्यवस्था अनुसार सर्वसाधारणको लागि त्यसमा कर्मचारी र सामूहिक लगानी कोष समेत जोडिएको हुन्छ। त्यो समेत गरी 3,89,000 किताको सार्वजनिक निष्कासनको लागि निष्कासन तथा बिक्री प्रबन्धकमा हामीलाई उहाँहरूले नियुक्त गर्नुभएको थियो। त्यसै अनुसार हामीले नेपाल धितोपत्र बोर्डमा विवरण पत्र स्वीकृतिको लागि पेश गरी नेपाल धितोपत्र बोर्डबाट 2078 असार 6 गते हामीले स्वीकृति प्राप्त गऱ्यौँ र नेपाल राष्ट्र बैङ्क तथा कम्पनी ऐनमा पनि भएको व्यवस्था अनुसार हामीले ती दुवै निकायमा 78 असार 7 गते विवरण पत्र दर्ता गऱ्यौँ र सामूहिक लगानी कोषलाई छुट्याएको 19,450 किता सेयरको लागि हामीले उहाँहरू 13वटा सामूहिक लगानी कोष योजनाहरूलाई हामीले आह्वान गरेका थियौँ तथा पत्र मार्फत उहाँहरूलाई आवेदनको लागि जानकारी पनि दिएका थियौँ र उहाँहरूबाट 13वटै सामूहिक लगानी कोषबाट आवेदन पत्र आएको थियो र उहाँहरूलाई हामीले उहाँले आवेदन गरेको किताको आधारमा 19,450 किता सेयर बाँडफाँड गरी बाँकी रहेको 3,69,550 किता सेयर कर्मचारी समेतका लागि हामीले 78 साल असार 9 गते कारोबार दैनिकमा आह्वान पत्र प्रकाशन गरी मिति 2078 असार 17 गतेबाट 21 गतेसम्म निष्कासन तथा बिक्री खुला गरेका थियौँ। उक्त 4 कार्यदिन र एउटा सार्वजनिक बिदा समेत गरी 5 दिनको अवधिमा हामीलाई कुल 19,54,274 जना आवेदकहरूबाट 2,51,33,290 किता सेयरको लागि आवेदन पर्न आएको छ। अघि एकजना हाम्रो पत्रकार भाइले सिडिएसको डेटा र यहाँको डेटा फरक फरक भन्नुभएको थियो। त्यो के भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरू आस्का मेम्बरबाट आवेदन गरेको किता जुन रिजेक्ट भएको हुन्छ त्यो हामीकोमा समावेश भएको हुँदैन। त्यो ब्याङ्कले नै रिजेक्ट गर्नु भएको हुँदा त्यसको यहाँ हामीले विवरण उल्लेख गर्दैनौँ। त्यसले गर्दाखेरि सिडिएसको डेटामा जुन फरक छ त्यो भनेको सिडिएस के अरे ब्याङ्क तथा वित्तीय संस्थाबाट नै रिजेक्ट भएको डेटा हो। त्यो हामीलाई प्राप्त 19,54,274 जना योग्य आवेदक मध्येमा 32,859 जना आवेदकहरूबाट दुई वा दुईभन्दा बढी आवेदन गरेको पाइएको र उहाँहरूबाट टोटलमा 4,30,710 किताको आवेदन परेको थियो र त्यो आवेदनलाई हामीले भेरिफाई गर्दाखेरि 2,753 जना आवेदकबाट प्राप्त 37,920 किता आवेदन दोहोरो आवेदन पर्नु रहेको पाइएकोले उहाँहरूलाई डिस्क्वालिफाई गरी यस बाँडफाँडमा समावेश गरिएको छैन र उहाँहरूको सङ्ख्या घटाउँदाखेरि अब बाँडफाँडको लागि हृदपूर्वक दिएका र योग्य भएका 19,51,521 जना आवेदकहरूबाट प्राप्त भएको 2,50,95,370 किता सेयर आज हामी बाँडफाँड गर्न गइरहेका छौँ। कर्मचारीको लागि छुट्याइएको 6,058 किता सेयरको लागि यस लघु वित्त संस्थामा कार्यरत 79 जना कर्मचारीहरूबाट 11,000 किता सेयरको लागि आवेदन पर्न आएको छ। यो पनि निष्कासन गरेको भन्दा बढी किताको लागि नै आवेदन परेको छ। अब यसलाई पछि उहाँहरूको सञ्चालन समितिले पछि बाँडफाँड गर्नेछ, तर आवेदन चाहिँ यहाँ बढी नै प्राप्त भएको देखिएको छ उहाँहरूले हामीलाई पठाएको जानकारी अनुसार। र सर्वसाधारणलाई मात्रै बाँडफाँड गर्नुपर्ने 3,63,492 किता सेयर रहेको छ र बाँडफाँड गर्ने गरी किता र बाँडफाँडको लागि प्राप्त भएको आवेदनको किता हेर्दाखेरि, सङ्ख्या हेर्दाखेरि सबै आवेदकलाई न्यूनतम बाँडफाँड गर्नुपर्ने 10 किता बाँडफाँड गर्नु नपुग्ने भएको हुँदा भित्रपत्र निष्ठा तथा बाँडफाँड निर्देशिका 2074मा भएको व्यवस्था अनुसार हामीले कम्प्युटर सिस्टमबाट गोलापट्टाको माध्यमबाट बल थपेर त्यो बलको आधारमा कम्प्युटरमा इन्ट्री गरी त्यसबाट सफल हुने 36,349 जना सफल आवेदकहरूलाई 10 किताको दरले 3,63,490 किता सेयर हामी बाँडफाँड गर्नेछौँ। त्यसपछि बाँडफाँड गर्न 2 किता बाँकी रहने हुँदा उक्त 2 कितालाई बाँडफाँडमा परेका 36,349 जना मध्ये 20 किता वा सोभन्दा बढी आवेदन दिई बाँडफाँडमा परेकाहरूमध्येबाट पुनः गोलापट्टा गरी सफल हुने 2 जना आवेदकलाई हामी थप 1 किताको दरले 2 किता बाँडफाँड गर्नेछौँ। यसरी टोटलमा 36,349 जना आवेदकहरूलाई 3,63,492 किता सेयर बाँडफाँड हुनेछ, जसमध्येमा 2 जना आवेदकले 11 किता पाउनुहुनेछ भने 3,63,490 जना आवेदकले 10 किता सेयर पाउनुहुनेछ। अब हामी बाँडफाँडको लागि अब हामीले पहिलो लट्टीमा 10 किता बाँडफाँडको लागि हामीले अब बल पोख्ने कार्यक्रम छ। त्यसको लागि मलाई यहाँ दुईजना लगानीकर्ता महानुभावको नाम प्राप्त भएको छ। यसको लागि यहाँ सर्वप्रथम म महेन्द्र पुग्रेलाई यो बास्केटले यो बल खाली अग्लो बास्केट छ देखाइदिन अनुरोध गर्छु म सबैले देख्ने गरी। 1देखि 9 नम्बरसम्मको बल रहेको छ, देखाएर त्यो बास्केटमा हाल्दै।
नम्बर 2, 3, 4, 5, यो 6, 9 जस्तै जस्तै देखिने भएर यसो तल अन्डरलाइन गरेको छ, त्यो चाहिँ 6 है। 7, 8, 9।
राम्रोसँग हल्लाएर हुँदैन। ल ठिक छ। अब मलाई यहाँ दुईजना लगानीकर्ताको नाम प्राप्त भएको छ बल फुट्नुको लागि। पहिलो 10 किताको लागि मोहन घिमिरेज्यूलाई म अगाडि बढाउन चाहन्छु। कृपया यतापट्टि फर्किदिएर सबैले देख्ने गरी बल फुटिदिनु होला र फुटेको अङ्कलाई क्यामेरामा कैद हुने गरी राम्रोसँग देखाइदिनु होला। र सबै क्यामेरा पर्सनहरूलाई पनि म राम्रोसँग बल कति नम्बर आयो? 1 नम्बर। ल लक्की नम्बर 1। सबैले राम्रोसँग देख्नुभएको छ नि, सबैले क्यामेरामा कैद गर्नुहोस्।
बलको नम्बरै देखेन। अलिकति यस्तो गरिदिनु न तल।
टल्किँदो रहेछ कि घामले।
यस्तो माथि गर्नु र।
धन्यवाद मोहन घिमिरेज्यू। अब त्यो एक नम्बरलाई हाम्रो प्रोफेसनल कम्प्युटर सिस्टमले आफ्नो सिस्टमले इन्ट्री गरिसक्नु भएको छ। अब बाँडफाँडमा परेका 20 कितादेखि माथि हाल्ने सफल आवेदकमध्ये दुईजना लक्की दुईजनाको लागि हामी बल फुट्ने गरेका छौँ। त्यसको लागि म लक्ष्मण बहादुर श्रेष्ठज्यूलाई अगाडि बढाउन चाहन्छु। बल राम्रोसँग देखाइदिनु होला। लक्की 7 र आज एकदम राम्रो परेको छ। पहिलो स्टार्टिङ 1, त्यसपछि लक्की 7। अब लक्की 7मा दुईजना को को पर्नुहुन्छ? ल धन्यवाद लक्ष्मणजी। अब यसरी हाम्रो बाँडफाँडको कार्यक्रम यो बाँडफाँडको यो प्रक्रिया सकिएको छ। अब आज बाँडफाँडमा पर्ने सङ्ख्या निकै नै थोरै छ, त्यसले गर्दाखेरि मलाई लाग्छ अबको 1 घन्टा जतिमा यो डेटा फाइनल हुन सक्छ। हामी त्यसपछि लगत्तै हाम्रो वेबसाइटमा र सिडिएसको वेबसाइटमा हामी यसलाई अपलोड गर्दछौँ र कम्पनीको वेबसाइटमा पनि हामी उहाँलाई पठाउँछौँ। अब उहाँहरू यहाँ हुनुहुन्छ, त्यताबाट पनि हुन्छ होला। यहाँहरू सबैजनाले जो अनलाइन मिडियाकर्मीहरू हुनुहुन्छ उहाँहरूले पनि सूचना सम्प्रेषण गर्दाखेरि एकदम लगानीकर्तालाई उत्तेजित हुने हिसाबले इमिडिएट नै पुरा वेबसाइट र सबै ह्याङ हुने तरिकाले हेर्नलाई अनुरोध नगर्नु होला। कमसेकम पनि 1देखि 1.5 घन्टाको समय यहाँहरूले मार्जिन राखेर भन्नु होला। त्यो भए पनि समयमै सबैजनाले राम्रोसँग आफ्नो बाँडफाँडको नतिजा हेर्न सक्नुहुनेछ। यो सबैलाई म अनुरोध गर्न चाहन्छु। र यो बाँडफाँडको कार्यक्रम लगभग यहीँ नै समाप्त भएको छ। अब यहाँ उपस्थित हाम्रा पत्रकारजीहरू, सञ्चारकर्मीहरू, मिडियाकर्मीहरू, अनलाइन मिडियाकर्मी जो जो हुनुहुन्छ उहाँहरूले यस वित्तीय संस्थाको बारेमा केही जिज्ञासाहरू, केही जानकारी राख्न चाहनुहुन्छ भने हाम्रो कम्पनीका प्रतिनिधिहरू, हाम्रो प्रमुख कार्यकारी अधिकारी यहाँ हुनुहुन्छ, यहाँहरूले सोधेका जिज्ञासाहरूलाई उहाँले यहाँहरूलाई उत्तर दिनुहुनेछ। धन्यवाद।
सरलाई कम्पनीको वित्तीय अवस्थाको बारेमा बताइदिनुहोस्।
धन्यवाद। मनोकामना स्मार्ट लघु वित्तीय संस्था लिमिटेड आज आइपिओ बाँडफाँडको कार्यक्रम सम्पन्न।
आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा इन्क्रा नेपालले लघुवित्तलाई इन्क्रा NP square rating BB- rating प्रदान गरेको छ। यस्तो रेटिङ प्राप्त गर्ने संस्थाहरू समयमा वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा मध्यम मात्रामा सुरक्षित र मध्यम क्रेडिट जोखिम रहने सङ्केत गर्दछ।